भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सृजनाको डबली।
नमस्कार, म सरस्वती गौतम। कला, साहित्य, सृजना र संस्कृतिको सङ्गम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाई आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, आजको यो बसाइमा हामी एकजना साहित्यकारसँग रहेर साहित्यका विविध विषयमा छलफल गर्नेछौँ भने मिठा मिठा कविता, मुक्तक र गजलहरू सुन्नेछौँ। आज हामीसँग अतिथिमा हुनुहुन्छ स्रष्टा उर्मिला पन्त पाण्डेज्यू। 32 वर्ष सरकारी शिक्षण सेवामा कार्यरत आदर्श निमावि काठमाडौँका पूर्व प्रधान अध्यापक उर्मिला पन्त पाण्डे काठमाडौँको ज्ञानेश्वरमा जन्मिनुभएकी स्रष्टा डडेलधुरामा कर्मघर भई हाल काठमाडौँमा बस्नुहुन्छ। उहाँको कृति गुरुको शिक्षा बाल चित्रकथा प्रकाशित भइसकेको छ भने थुप्रै कृतिहरू प्रकाशोन्मुख छन्। साहित्यलाई माया गर्ने समाजसेवी गुरुआमाले थुप्रै पुरस्कार तथा सम्मान ग्रहण गरिसक्नु भएको छ। आफ्नो जीवनलाई साहित्य र समाज सेवामा समर्पण गर्नुभएकी स्रष्टा आदरणीय गुरुआमा उर्मिला पन्त पाण्डेसँगका अन्तरङ्ग कुराकानी लिएर आज उपस्थित भएकी छु। श्रोता मित्र, अब पालो भएको छ आजका अतिथि स्रष्टा उर्मिला पन्त पाण्डेज्यूलाई स्वागत गर्ने। स्वागत छ यहाँलाई क्यापिटल एफएम को प्रस्तुति सृजनाको डबलीमा।
हार्दिक धन्यवाद सरस्वतीजी, मलाई यस्तो मौका दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्छु र मैले जाने नजाने मेरा मनका भावनाहरू पोख्ने अवसर दिनुभएकोमा धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। नमस्कार।
हजुर, साहित्यमा निरन्तर लागिरहनु भएको छ। यो उमेरमा उमेर त नसोध्नु भन्छन् महिलाको, होइन? तर पनि हेर्दा भर्खरको युवा जस्तो देखिनुहुन्छ, जोस जागर हजुरको। निरन्तर यसरी लाग्नु भएको छ। खास कुन विधामा बढी यहाँ कलम चलाउनुहुन्छ?
सरस्वतीजी, मैले चाहिँ नि विधा यही भनेर तोकेर मैले लेख्ने चाहिँ अगाडि बढ्न सकेको छैन। मलाई चाहिँ कति बेला के भावना आउँछ र कता कसले के ठ्याक्क मुटुमा छुन्छ त्यसैमा म अगाडि बढेर कलम चलाउने गर्छु। त्यही नै हो मेरो चाहिँ विधा भन्ने कुरा।
हजुर हजुर, यहाँले अहिले भर्खर हातमा केही रचना भन्न खोज्दै हुनुहुन्छ, सुनाउनुहोस् न।
हजुर, मैले एउटा यो सबभन्दा पहिला मान्छेले जुनसुकै पूजाआजा गर्दा पनि गणेशको स्तुति गर्छन्, त्यस्तैमा मैले श्री गणेशाय नमः छ भन्ने अक्षरहरू टिपेर एउटा 8 अक्षरको चाहिँ अक्षरै टिपेर मैले एउटा रचना रचेको छु।
हजुर, भनेपछि 8 अक्षरबाट। हजुर
म गणेश स्तुतिमा आफ्नै भावना व्यक्त गरेको छु, त्यही वाचन गर्ने अनुमति चाहन्छु।
हजुर,
श्री गणेशाय नमः छ। श्री सम्पत्ति रूप यौवन पुत्रपति परमेश्वर, श्री सम्पत्ति रूप यौवन पुत्रपति परमेश्वर, गर रक्षा प्रभु यी सबै तिम्रै हुन् पुरस्कार। ने मुनिको तपोभूमिमा जन्म मेरो अपार, ने मुनिको तपोभूमिमा जन्म मेरो अपार, शासन गर्छौ मन मन्दिरमा हे पालनहार। यस र कीर्ति सब मैले पाएँ प्रभुमा नमस्कार, यस र कीर्ति सब मैले पाएँ प्रभुमा नमस्कार, नतमस्तक भई गर्छु प्रभु तिम्रै पुकार म बारम्बार। मनमा मेरो शान्ति जगाई हटाइदेऊ अन्धकार, मनमा मेरो शान्ति जगाई हटाइदेऊ अन्धकार, छल कपट कहिल्यै नआओस् यही भन्छु बारम्बार, छल कपट कहिल्यै नआओस् यही भन्छु बारम्बार। हस्, धन्यवाद।
कस्तो राम्रो वन्दनामै आफूले कमिटमेन्ट गर्नु भएको छ। 8वटामा यति मिठो रचना सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो?
मलाई भावना भन्ने कुरा अब यो साहित्य यस्तै हो भनेर सानैबाट त जानिएन, तर पनि स्कुलमा पढ्दाखेरि पद्य हामीले स्कुल पढ्ने बेलामा पद्य सङ्ग्रह भन्ने पनि हामीलाई कोर्समा राखिएको हुन्थ्यो। त्यसमा चाहिँ पिँजराको सुगा लेखनाथ कविको त्यो असाध्यै सबैको मुखमा मुखाग्री त्यो कविता पढिन्थ्यो र जुनसुकै कविताहरूलाई पनि सरहरूले हामीलाई लयबद्ध तरिकाले पढाउनुहुन्थ्यो। अनि त्यतिकैबाट भावना चाहिँ उत्पन्न भयो र पछि मैले पनि आफूले विद्यालयमा पढाउन थालेपछि बच्चाहरूलाई पनि म गीत उनीहरूलाई पनि आफैले लय हालेर सिकाउने पनि गर्थेँ। अनि हाम्रो देशको माहौल अहिले जस्तै अलिकति लथालिङ्ग मान्छेहरूको पहिला पहिलाको जमानामा घर परिवारमा छरछिमेकमा सानो सानो किचलो यस्तोहरू देख्दाखेरि भित्रबाट केही लेखौँ जस्तो लाग्थ्यो र मैले आफू सानै उमेरमा पनि दुई चार अक्षर कोर्ने गरेको थिएँ र म स्कुलको जमानामा कोर्थेँ, तर त्यो छाप्नुपर्छ भन्ने मलाई थाहा थिएन र म एसएलसी पास गरेँ। 14-15 वर्षको उमेरमै एसएलसी चाहिँ पास गरेको थिएँ र कलेजमा कस्तुरी भन्ने पत्रिका निस्किँदो रहेछ। ल तिमीहरूको रचना छ भने ल्याऊ भनेर सरहरूले माग्दा मैले पहिलोपटक एउटा रचना पद्मकन्या कलेजबाट 2025 सालमा छापिएको छ मेरो। अनि त्यसपछि अनि मलाई अलिकति अरू पनि लेख्नुपर्छ भन्ने भावना जाग्यो र विभिन्न पत्र पत्रिकाहरूमा गोरखापत्रले अनि दायित्वले, मधुपर्कले, रचना पत्रिकाले, त्यो अर्को हाम्रो के रचना विभिन्न विभिन्न राम्रा राम्रा पत्र पत्रिकामा स्थान पाउन थालेपछि झन् ऊर्जा आयो र हाम्रो माधव घिमिरे सरको चाहिँ अभिनन्दन पुस्तक एउटा रचिएको थियो, त्यसमा पनि मैले रचना एउटा राख्ने अवसर पाएँ।
विभिन्न पत्र पत्रिकामा।
त्यसपछि मलाई झन् झन् उत्साह जागेर आयो।
हजुर, भनेपछि स्कुल कलेज पढ्दादेखि नै यहाँलाई लेख्ने कोर्ने थियो अनि जुन परिवेश दृश्य समाजमा देखेका ती घटनाहरूले चाहिँ मन छोएर लेखौँ लेखौँ भन्ने बनाउँदै अहिले यहाँसम्म आइपुग्नुभयो।
धन्यवाद। हजुर,
त्यो हजुरको हातमा कस्तो मिठो रचना छ, एकचोटि सुनाउनुहोस् न।
यो चाहिँ मैले गजल भनेर लेखेको छु। यसलाई यस प्रकार छ।
हजुर
मैले यसमा चाहिँ एउटा सरौँ भन्ने शब्दलाई डेरौँ भन्ने लेखेको थिएँ, तर साहित्यकारहरूले यो डेरौँ भन्ने डेरालाई त्यसो गर्नुहुन्न भन्नुभयो अनि मैले त्यसलाई सच्याएर सरौँ भन्ने राखेको छु।
हजुर।
यस्तै प्रकार जान्छ। भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। तिम्रो नयन परेलीको डिलमा बसी, तिम्रो नयन परेलीको डिलमा बसी प्रकृतिको सुन्दर चित्र हेरौँ झैँ लाग्छ। तिम्रो नयन परेलीको डिलमा बसी प्रकृतिको सुन्दर चित्र हेरौँ झैँ लाग्छ। भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। तिमीसँगै मुटुको ढुकढुकी साटेर, तिमीसँगै मुटुको ढुकढुकी साटेर जीवनको श्वास प्रश्वास फेरौँ झैँ लाग्छ। तिमीसँगै मुटुको ढुकढुकी साटेर जीवनको श्वास प्रश्वास फेरौँ झैँ लाग्छ। भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। जिन्दगीका उतार चढाव सबै भुली, जिन्दगीका उतार चढाव सबै भुली तिम्रो मनको मझेरीमा सरौँ झैँ लाग्छ। जिन्दगीका उतार चढाव सबै भुली तिम्रो मनको मझेरीमा सरौँ झैँ लाग्छ। भावनाको साङ्लोमा कसी बेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। हस्, सकाएँ।
आहा, भावनाको साङ्लो कसी बेरो झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ।
बेरौँ झैँ लाग्छ।
यो रचना त धेरै अगाडिको हो जस्तो लाग्छ
यो धेरै अगाडि 15-20 वर्षै भइसक्यो यो लेखेको त।
उमेरमा।
यो छैन उमेरमा त होइन, उमेर पछि नै यो चाहिँ नि अब अहिले 78 साल गइसक्यो, यो 60 59 60 सालतिर लेखेको।
अब गृहिणी र जागिर अनि पारिवारिक दायित्व र साहित्य कसरी यो सबैलाई तालमेल मिलाउनु भएको छ त यहाँले?
अब म त यो हाम्रो जिन्दगी चलाउने माथि ईश्वरकै हातमा डोरी छ भन्ने सम्झन्छु।
हजुर,
प्रकृतिले मलाई चाहिँ नि केटाकेटी बेलामा पनि कुनै दायित्व बोक्नु परेन। ठुलो जहानमा परिवारमा जन्मिएँ। हामी ब्राह्मण परिवारमा छोरी मान्छेले छोएको बिहा गरी नगरी खाँदैनथे, छोरा मान्छेले व्रतबन्ध नगरी खाँदैनथे।
खाँदैन थिए।
हामीले केही गर्नु परेन। मेरो विवाह ढिलै 20 वर्ष पछाडि नै भएको हुनाले ओह्रालेको भात खाएर हुर्किएँ, कुनै दायित्व बोक्नु परेन। र विवाहपछि पनि मैले घर परिवारको ठुलो जहानमा बस्नु परेन। म मेरो घरको परिवार ठुलो भए पनि म यहीँ काठमाडौँमै बस्ने अवसर प्राप्त भयो। मेरो जागिरले गर्दा जागिर सर्न सकिनँ, जागिर छोड्न सकिनँ। अनि यही माहौलमा घर परिवारले पनि सबै माया ममता दिएर मलाई यो अवसर मैले प्राप्त गरेँ। र सबैभन्दा अहिलेको अवस्थामा, हालको अवस्थामा चाहिँ मेरो श्रीमान, छोराछोरी र मेरो बुहारीको चाहिँ नि उनीहरूले मलाई धेरै ठुलो अवसर दिन्छन्। मेरो आफ्नै स्वास्थ्य र आफ्नै अलिकति ढिलापनले मात्रै म पछाडि परेँ। 8-10 वर्ष त म बिरामी नै भएर थन्किएको हुनाले अगाडि बढ्न सकिनँ। अहिले त म नौलो कोरो जस्तो पो भइराखेको छु, तर पनि आज मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
साहित्यमा।
कोरोनाभन्दा अगाडि अलिकति स्वास्थ्यले धोका दिएर बाहिर निस्किनै सकेको थिइनँ। मुटुमा पनि स्ट्यान्ड राख्नु पर्यो अनि अरू धेरै थोक रोगहरूले समातेको हुनाले र अब बुढाबुढी पनि भयो, पहिलाको उमेर 16 वर्ष उमेर जस्तो पनि हुँदैन शरीर। त्यसले गर्दा माया गरेर कसैले लिङ्क पठाइदिनु भयो भने मैले जुमबाट र गुगलबाट अनि विदेशमा भएका साहित्यकारहरूले फेसबुकबाट पठाइदिनु भएकोमा उहाँहरूको कृपाले म अहिलेसम्म सक्रिय रूपले आफ्ना नयाँ पुराना रचना फेसबुकमै भए पनि अनलाइनबाट मैले सुनाउने अवसर पाएको छु। म उहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु उहाँहरूप्रति पनि, जसले मलाई माया गर्नुहुन्छ।
हजुर, आदरणीय श्रोता मित्र, अझै पनि हाम्रा कुराकानी बाँकी नै छन्। यी कुराकानी बाँकीको क्रममा अब पालो भएको छ छोटो विश्रामको। छोटो यो विश्रामपछि पुनः हामी यहाँहरूमाझ आउने नै छौँ। क्यापिटल एफएम सुन्दै रहनुहोला।
कार्यक्रम सृजनाको डबली।
आदरणीय श्रोता मित्र, यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई र हामीसँग आज अतिथिमा हुनुहुन्छ साहित्यकार उर्मिला पन्त पाण्डेज्यू। आउनुहोस्, उहाँको अर्को पनि रचना उहाँले हातमा खेलाइरहनु भएको छ। रचना सुनौँ, कुराकानी भन्दा पनि मिठो त रचना नै हो। सुनाउनुहोस्।
धन्यवाद। मैले चाहिँ नि मेरो आमाको सम्झनामा छोटो रचना एउटा कोरेको छु, किनभने आमाकै प्रतिबिम्ब हामी बाँचिरहेका छौँ। त्यहीमा छोटो रचना एउटा सुनाउँछु। मैले यसलाई चाहिँ अलिकति गजल गाउन नसके पनि यसलाई गीती लयमा प्रयास गर्नेछु। आमा आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। सक्दिन बिर्सन तिमीलाई कहिले, देखेको जगमा तिमीलाई नै पहिले। सक्दिन बिर्सन तिमीलाई कहिले, देखेको जगमा तिमीलाई नै पहिले। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। तिम्रै गर्भको अमूल्य धन हुँ, तिम्रै प्रतिबिम्बको यो तन हुँ। तिम्रै गर्भको अमूल्य धन हुँ, तिम्रै प्रतिबिम्बको यो तन हुँ। आमा तिमी मेरी, म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। तिम्रै पाइला टेक्दै हिँड्दछु म, तिमीलाई नै सबमा देख्दै भिड्दछु म। तिम्रै पाइला टेक्दै हिँड्दछु म, तिमीलाई सबमा देख्दै भिड्दछु म।
आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। हस्, धन्यवाद।
आहा, आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। सन्तानको लागि आमा सधैँ हँसिलो मुहार।
हजुर
यति मिठो रचना सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कति मिठो रचना आमा, आमा शब्द नै मिठो छ होइन त?
हजुर,
यहाँका बाल चित्र कथा तपाईँको पुस्तक छ, त्यो पुस्तकले के दिन खोज्नु भएको? त्यो पुस्तक पनि यहाँको साथमा छ।
झोलामा
त्यो पुस्तकमा जुन यहाँले दिनुभएको छ नि कथा बच्चाहरूलाई, हुन त यहाँ गुरुआमा हो होइन, गुरुआमाले
हजुर, मेरो यो रचना गुरुको शिक्षा भन्ने।
गुरुको शिक्षा, हजुर यहाँ स्वयं गुरुआमा हुनुहुन्छ, गुरुको शिक्षा एकदम चित्रसहितको दिनुभएको छ यहाँले, कति राम्रो छ। खास यसमा के दिन खोज्नु भएको छ, के छ यसमा?
यसमा चाहिँ यो कथामा एउटा सानो केटाले चाहिँ नि आफ्नो आमा बुवाहरूसँगको वातावरणमा सबै यो राम्रा राम्रा कुराहरू सिक्दै गर्थ्यो। एक दिन उसले बाटोमा घर उसको गाउँमा चाहिँ नि एउटा गुरु आउनेछन्, गुरुले राम्रो राम्रो शिक्षा दिनेछन्, यहाँनिर पुराण भन्ने छ भनेपछि उसलाई पनि सुन्ने जिज्ञासा जागेर आएर उसले पनि त्यो ठाउँमा गएर सुन्न थाल्यो। एक सप्ताहसम्म त्यहाँ कार्यक्रम चल्दाखेरि उसले एउटा धैर्यपूर्वक सुन्यो र त्यसमा चाहिँ नि मान्छेहरूले चाहिँ नि रिसलाई चाहिँ मार्नुपर्छ भन्ने त्यो कुरा उसले याद गर्यो। त्यहाँनिर सप्ताह अन्तको दिनमा चाहिँ त्यहाँनिर फलफुल मिठाईहरू राखेर सजाएर राखेको ठाउँमा दुई चारवटा गाईहरू आएर खान थालेका थिए। उसले लट्ठी लिएर गाई त्यो खानेकुरा खान लायो भनेर हटाउन जाँदै थियो। त्यति बेला लट्ठी लिएर हिर्काउन लाग्यो बेला अरू दुई चारजना पनि हिर्काउन गइरहेको थिए। गुरुले चाहिँ मार मार भन्नुभयो। अब हिन्दीमा गुरुले प्रवचन दिइरहनु भएको थियो, त्यसमा हिन्दीमा मार भन्दाखेरि कुट भन्ने शब्द थियो। उसले हतरपतर लट्ठी फालेर गाईलाई कुटेन। ओहो, तिमीले त लौ यसले त कुटेन, अब गुरुको अर्थी मानेन, अब यसलाई त गुरुले गाली गर्नुहुन्छ होला भनेर सबै अरू पनि डराएर लट्ठी सट्ठी फालेर सबै आए। सबैले गुरुले चाहिँ उसलाई बोलाउनु भयो आफ्नो स्टेजमा। अनि त्यति बेला सबैजनाले ल अब गुरुले यसलाई गाली गर्नुहुन्छ भनेर भन्ने भाव लाग्यो, अरूको मनमा अरूको भावना थियो।
अरूको भावना थियो।
तर गुरुले उसलाई बोलाएर सोध्नुभयो, तिमीलाई मैले मार मार भन्दा किन नमारेको, तिमीले त झन् हिर्काएनौ नि भन्दा, हजुरले यतिका दिन दिनुभएको शिक्षामा मार्नु भनेको आफ्नो रिसलाई मार्नुपर्ने रहेछ, रिस भन्ने आफ्नो शत्रु हो, त्यो रिसलाई मार्न सक्नुपर्छ भन्ने दिमागमा मैले त्यो सोचेँ, त्यही सम्झेर मैले नपिटेको गुरु म क्षमा पाऊँ भन्दाखेरि गुरुले अँगालो हालेर स्याबास, तिमीले मेरो कुरालाई बुझेछौ, कमसेकम यतिका जनामा यति सानो बालकले पनि मेरो कुरा बुझेछ भनेपछि अरूले पनि बुझेको होला, मेरो यहाँ प्रवचन गरेको सार्थक भयो भनेर गुरुले उसलाई अँगालो हालेर स्याबासी दिनुभएको। त्यो किसिमको एउटा मैले कथामा यो चित्रकथा बनाएर यो पहिलो पटकमा यो छापिएको छ 71 छारमा यो।
हजुर हजुर, एकदमै राम्रो यो प्रेरणादायी कथा छ।
अनि मेरा हजुर, अनि यसपछि त फेरि यसको त्यो चारवटा संस्करण छापिसक्यो।
अब हालसम्म साहित्यले यहाँलाई दिएको सबैभन्दा मनपर्ने कुरा?
मलाई साहित्यले चाहिँ मन दुखेको बेलामा पनि साहित्य यसो हेर्दाखेरि सुन्दाखेरि साहित्यिक प्रोग्रामहरू जाँदाखेरि मनमा आनन्द आउँछ, ऊर्जा दिन्छ। मलाई त कहिले केही सन्चो नभए बेलामा पनि साहित्य सुन्दा, साहित्य भन्दाखेरि गीत कथा सबै नै साहित्य नै हुन्।
सबै आउँछ।
मलाई रेडियो सुनिरहन पनि टिभीमा पनि त्यो साहित्यिक कुराहरू सुन्दा ओर्दा मलाई त एकदमै भित्रदेखि ऊर्जा आए जस्तो आनन्द लाग्छ। अनि र मलाई चाहिँ नि सबैले सहेरै पनि उनी घर परिवारले पनि मेरो खुसीमा सबै खुसी, ल आमाको खुसीमा हामी खुसी छौँ, जे गर्न मन लाग्छ गर्नुहोस् भनेर छोरा बुहारी हुँदा हुँदा सानो 5 वर्षकी नातिनीले पनि उसले डिस्टर्ब नगरिकन मलाई कार्यक्रममा चाहिँ नि सहयोग गर्छे र कहिलेकाहीँ उसलाई लिएर गयो भने कार्यक्रममा चुप लागेर सुनेर बस्छे। आज शनिबार सबैको छुट्टी भन्दाखेरि आमाको त छैन नि छुट्टी, कविता छ नि भनेर सम्झाउँछे मेरो नातिनी। त्यसो मेरो घर परिवारको माहौलले नै मलाई ऊर्जा दिएको छ र कार्यक्रमहरूमा पनि धेरै जसो स्रष्टाहरूले मलाई माया गर्नुहुन्छ। त्यस कारणले उहाँहरूले माया गरेरै मलाई बोलाएको ठाउँमा मलाई चाहिँ नि जान पनि मन लाग्छ। र अहिले त यही कोरोनाले गर्दा म कहीँ जान पाएको छैन। बल्ल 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 4 वर्षमा म चाहिँ नि हाम्रो यो राजन र सरस्वतीले चलाएको कार्यक्रम चाहिँ सबैले भेदभाव नगरी चलाउने थियो। 4 वर्षमा म त्यहाँ आइपुगेको थिएँ। मलाई सरप्राइज गरेर मलाई मान सम्मान गर्दाखेरि त म त खुसीले हर्षले मेरो त आँखाबाट आँसु नै बग्यो। यसको लागि पनि सरस्वती राजन भाइ, सरस्वती बहिनी यहाँहरूलाई चाहिँ म हार्दिक हार्दिक यो चाहिँ नि नोबेल साकोसको प्रगतिको कामना गर्छु। आजसम्म कुनै भेदभाव नगरिकन कार्यक्रम चलाइरहेको संस्था जस्तो लाग्छ मलाई, किनभने यो कार्यक्रम बिहानको समयमा पनि चल्थ्यो। म 8 बजे पनि त्यो कार्यक्रममा पुग्ने गर्थेँ। सुरुदेखि आजसम्म उनीहरूले मलाई कुनै पनि भेदभाव नगरिकन आज म 4 वर्षपछि त्यहाँनिर जोडिन आउँदा पनि यति मिठो माया पाएँ, त्यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। नोबेल साकोस साहित्य संस्थाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु।
मिठा मिठा कुराहरू सुन्न बाँकी नै थिए, तर के गर्नु, हामीलाई समयले गाँजिसकेको छ, बाँधिसकेको छ। त्यसैले हामी जाँदा जाँदै यहाँको अघि उखान टुक्काहरू पनि मैले देखेको थिएँ।
कुनै सुनेका टुक्का, कुनै गुनेका टुक्काहरू यसमा छन्।
हजुर।
म त्यही रचना सुनाउने अनुमति चाहन्छु। केही टुक्राहरू। उर्मिला पन्त पाण्डे, ज्ञानेश्वर। खाना नाना छाना जिउने बहाना, खाना नाना छाना जिउने बहाना।
जिउने बहाना।
दोस्रो छ मुना दुना दुहुना, मुना दुना दुहुना हुने जति घरानिया, मुना दुना दुहुना हुने जति घरानिया।
दुहना।
खेतका पेटमा पेटको खेतमा ऊर्जा हुँदैन रेतमा, खेतको पेटमा पेटको खेतमा ऊर्जा हुँदैन रेतमा। प्याज ब्याज र स्याज रुवाउने डुबाउने, प्याज ब्याज स्याज रुवाउने डुबाउने।
अह।
नुन सुन उन, नुन सुन उन गुणै गुण, नुन सुन उन गुणै गुण।
गुणै गुण।
घाँस बाँस कपास जिउने सबैलाई आस, घाँस बाँस कपास जिउने सबैलाई आस। गाई माई धाई आधार नानीलाई, गाई माई धाई आधार नानीलाई।
आहा।
योग जोग भोग दीर्घकारी रोग, योग जोग भोग दीर्घकारी रोग। प्रेमले शान्ति ल्याउँछ, प्रेमले शान्ति ल्याउँछ, घृणाले हिंसा गराउँछ। प्रेमले शान्ति ल्याउँछ, प्रेमले हिंसा बढाउँछ। प्रेम बढाउँछ सुन्दरता, घृणा ल्याउँछ विभत्सता। प्रेम बढाउँछ सुन्दरता, घृणा ल्याउँछ विभत्सता। रात निदाउँछ मस्त, दिन बिउझन्छ सुस्त। रात निदाउँछ मस्त, दिन बिउझन्छ सुस्त। आवाजहरू घन्कन्छन्, सङ्गीतहरू गुन्जन्छन्।
आहा।
आवाजहरू घन्कन्छन्, सङ्गीतहरू गुन्जन्छन्।
सङ्गीतहरू गुन्जन्छन्। अब हामी यतिमै रोक्नु पर्ला, किनभने
हजुर। खुसाउने फकाउँछन्, रिसाउने फन्कन्छन्।
आहा फकाउँछन्, रिसाउने फन्कन्छन्,
खुसाउने फकाउँछन्, रिसाउने फन्कन्छन्। नजान्ने चम्कन्छन्, जान्ने चाहिँ गम्कन्छन्।
गमगन्छन्।
नजान्ने चम्कन्छन्, जान्ने चाहिँ गम्कन्छन्। सिधा सादा फस्दछन्, टाठा बाठा उम्कन्छन्। सिधा सादा फस्दछन्, टाठा बाठा उम्कन्छन्। खुकुरीको मार अचानो माथि, अचानक टुक्री आफै माथि। खुकुरीको मार अचानो माथि, अचानक टुक्री आफै माथि।
माथि आफै माथि।
हस्, म एउटा अर्कै अन्तिममा भन्छु एउटा, धनीलाई सुख चैन, गरिबलाई कानुन र ऐन। धनीलाई सुख चैन, गरिबलाई कानुन ऐन। क्रोधले ल्याउँछ विनाश, ज्ञानले दिन्छ विकास प्रकाश। क्रोधले ल्याउँछ विनाश, ज्ञानले दिन्छ प्रकाश।
प्रकाश।
त्यसैले हामी सबैले क्रोधभन्दा स्नेह प्रेम माया बढाउँ, यही मेरो सदिच्छा छ।
हजुर हजुर,
हुन त अरू कति पनि छन्, समयको मारले बाँधिसकेको हुनाले
छन्, समयले हामीलाई बाँधिसकेको छ, समयले नेटो काटेको हुनाले अरू पनि मिठा मिठा रचनाहरू सुन्न बाँकी नै थियो, तर के गर्नु, समयले हामीलाई बाँधिसकेको छ, हामी जानै पर्छ। नचाहँदा नचाहँदै पनि अन्तमा छुट्टिँदा छुट्टिँदै दुई शब्दमा केही बाँकी छन् कि?
अब अरू त भन्नु त धेरै कुराहरू छन्, समयको मारमा हामी परिसक्यौँ। सरस्वती म्यामलाई धेरै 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 हार्दिक आभार नमन भन्छु र यहाँको यो कार्यक्रम सदा चलिरहोस्, सबैले मौका पाउन्, हामी जस्ता पिछडिएकाहरूलाई अगाडि बढाउने प्रेरणा दिने अवसर दिनुहुन्छ, सबैलाई एक समान गरेर लग्नुहुन्छ। तपाईँहरूको संस्थाको पनि धेरै राम्रोसँग अति विकास होस्, यही समुन्नतिको कामना गर्छु र सम्पूर्ण साहित्यकारहरूलाई म भन्न चाहन्छु कि भेदभावको भावना नराख्नु, कुन धार र कुन धार भनेर त्यसरी छुट्याउने पनि नगरौँ। सबैको भावना एकनासको हुँदैन। अन्त्यमा मैले एउटा रचना चाहिँ तिमीमा जो गुण छ त्यो सुनाउने विचार थियो, सुनाइहाल्छु एकछिन है। एउटा कुरा कदर गर्नु जान्नुपर्छ। तिमीमा जो गुण छ त्यो ममा पाइन्न, म भित्र जो गुण छ त्यो तिमीमा भेटिन्न। प्रकृतिले सृजनामा भरेका सब गुण, पाएका छौँ हामी सबले थरी थरी गुण। एकै गुण सबमा भए किन हुन्थ्यो भाउ, आआफ्ना सद्गुणमा सबै नै रमाउँ। आआफ्ना गुणलाई कलात्मक रूप सम्झी अघि बढौँ हामी छाया र धूप, सम्झी अघि बढौँ बनी छाया र धूप। तिमीसँग आफ्नै कला भरिएको छ नि, मसँग त खालि एउटा भावना त हो नि। भावना त सबको मनमा फुलेको नै हुन्छ, भावनाको कदर नभए मन सधैँ रुन्छ। तिमीमा जो अवगुण छ त्यो ममा छैन, तिमीमा जो अवगुण छ त्यो ममा छैन। गुणै गुणको खानी मात्रै म पनि त होइन। तिमीमा जो अवगुण छ त्यो ममा छैन, गुणै गुणको फानी मात्रै म पनि त होइन। तिमीमा जो गुण छ त्यो ममा पाइन्न, म भित्र जो गुण छ त्यो तिमीमा भेटिन्न। हस् सरस्वती म्याम, हार्दिक आभार गर्छु।
आहा,
फेरि पनि मौका दिनुभयो भने फेरि पनि आउनेछु र मेरा अरू रचनाहरू पनि सुनाउने अवसर दिनुहोला। आज यो अवसर दिनुभएकोमा हार्दिक हार्दिक नमन गरेर यहाँको उत्तरोत्तर प्रगतिको कामना गरेर अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
हस्, आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट छुट्टिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हस् त, म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य।
भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगा हर्ट्जमा कार्यक्रम सृजनाको डबली।